अनि कसले पैसा दिन्छ यो भिजाको चाहिँ?
दिहाल्छ नि माङले।
बत्ती के भयो रे? किन 90 सालको भुइँचालो के गर्नु नगर्ने भनेको किन? यताबाट।
म चाहिँ यता किराँत बान्ता बखिमको भवन निर्माण स्थलमा यसरी पानी लाउँदैछु। अनि यो पिलरहरूमा एकचोटि अध्यक्षज्यूले लगाइसक्नुभयो, अनि मैले दोहोऱ्याउँदैछु। अनि यहाँ भाइ चाहिँ यो पिलर ढाल्नलाई बनाउँदै हुनुहुन्छ। यस्तै छ हाम्रो कामहरू, हामी काम गर्दैछौँ। बिहानको अहिले चाहिँ हामी बिहान 5:30 बजे आएको, 8:30 भइसकेछ। अनि दोहोऱ्याइ दोहोऱ्याइ लाउनुपर्छ। एकचोटि सबै अध्यक्षज्यूले लगाइसक्नुभयो, त्यसपछि मैले दोहोऱ्याउँदैछु। यो होचोमा चाहिँ सजिलो हुन्छ कि यो अग्लो अग्लो बोरा बाँधेकोमा त साह्रै गाह्रो। ए सबै काखीतिर पसेको पानी आछु छु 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 यस्तो बस्दा हेर्नुहोस्, पर जा निकाल्दै हुनुहुन्छ। आइडिया कस्तो लाग्यो पानी हाल्नु चाहिँ यसरी? यहाँदेखि सबै काखीतिर पसिजान्छ त, अनि पक्रिँदाखेरि बरु यसरी लायो आनन्दले। यसरी हामी काम गरिरहेका छौँ संस्थाको भवन निर्माण स्थलमा। ए सबैजना काम गर्नेहरू पनि आइसक्नु भएको छ, पिलर ढाल्नेहरू पनि। आमा कस्तो मजाले एउटा त खोली पनि सक्नुभयो होइन। लुगा लगाइदिनु, पिलरलाई लुगा लगाइदिनु जाँदै हुनुहुन्छ यहाँ। अन्त हाम्रो किराँत राई बान्ता बखिमका केन्द्रीय सचिवज्यू पिलरलाई साह्रो जाडो भयो अरे, अनि जाने भक्क लगाइदिनु। यहाँ मैले पनि नुहाइदिँदैछु फेरि गर्मी भएर, यता जाडो भएर, गर्मी भएर यता ए जाडो भएर कपडा ओढाइदिँदै हुनुहुन्छ, फेरि साह्रो गर्मी भएर नि मैले नुहाइदिँदैछु।
सहयोग पनि आजीवन होइन, सहयोग पनि गर्नुभयो र आजीवन सदस्य पनि बन्नुभयो हाम्रो डम्बर बाजेलाई। धेरै धेरै आलाङ्ने सेवा, हजुर, आलाङ्ने सेवा हाम्रो दाजुलाई।
धेरै धेरै धन्यवाद।
पाउँछ त किन्नु है, उठाउको